प्रेममा पर्नु भन्नु र कोकिन लिनु बराबर हुन्छ। Can you imagine? प्रेममा पर्नु र कोकिन लिनु, किनकि कोकिनले पनि तपाईँलाई लट्ठ पारेर एडिक्टेड बनाइदिन्छ, प्रेमले पनि एडिक्टेड बनाइदिन्छ, सेम थिङ, किनकि केमिस्ट्री त्यही हुन्छ। कोकिन एकचोटि प्रयोग गरेपछि त्यसको दुई कुरा हुन्छ, एउटा चाहिँ त्यसप्रतिको ठुलो एट्याचमेन्ट, त्यही चाहिने, किनकि त्यो पाएन भने छटपट हुन्छ, त्यसलाई विड्रल सिन्ड्रोम भनिन्छ। लभमा पनि त्यही हुन्छ, किनकि प्रेममा पनि रिलिज हुने चारवटा हर्मोनमा एउटा हर्मोनको नाम हो डोपामिन, जुन कोकिनमा पनि युज हुने त्यही हो, ड्रग्समा पनि युज हुने त्यही हो। ड्रग्स हामीले मरे नि, त्यो बानी लागिसकेपछि मरे नि छोड्न सक्दैन मान्छेले, कुनै पनि मूल्यमा कुनै पनि हालतमा ड्रग्सै चाहिन्छ उसलाई, बरु मरेर जाओस्, दुनियाँले जे भनुन्, गरिब होस्, आत्महत्या गर्नु परोस्, अरूलाई हत्या गर्नु परोस्, मलाई ड्रग चाहियो। ड्रग एडिक्टको डायलग त्यही हुन्छ, दुर्घटना यसरी घटेको हुन्छ। लभमा पनि त्यही हुन्छ, आमा बाबाले जन्माएको हुन्छ, हुर्काएको हुन्छ, जिन्दगी दिएको हुन्छ, दुई चार दिन भर्खर भेटेको त्यो केटाको लागि आमा बाबाको हत्या गरेर आएका केसहरू छन्, छ कि छैनन् भन्नुहोस् त? कोकिनभन्दा कम भयो, हेरोइनभन्दा कम भयो, इन्जेक्सनभन्दा कम भयो, आइसभन्दा कम भयो। लिटरल्ली यो फिलोसफिकल कुरा गरेको होइन, किनकि त्यो एडिक्सन त्यही हुन्छ प्रेममा र ड्रग्स। त्यसकारण प्रेम नपाउँदा मान्छे छटपटिन्छ, ड्रग्स नपाउँदा पनि छटपटिन्छ। दुवै।